स्वामीजी प्रजापतेस्ते ससुरस्य साम्प्रतम् निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम भवते यज्ञार्पितानि विबुधा व्रजन्ति। यति सुन्दर प्रश्न गर्नुभयो सज्जन, कति मनमा भाव विभोर भएको छ, कति आँसु झरेको छ आँखाबाट, तर पनि घमण्ड आएन उहाँमा। हामी भए मेरा माइती घरमा पूजा हुँदैछ भने जान्छु भने होइन, होइन भने म चाहिँ जान्छु भन्थ्यौँ होला, तर भन्नु भएन। कति सुन्दर प्रश्न गर्नुभयो आफ्ना पतिसँग, भन्नुभयो प्रजापतेस्ते ससुरस्य साम्प्रतम, हे मेरा स्वामी, हे मेरा पति, आज हजुरका ससुराली घरमा हजुरका ससुरा बाले साह्रै सुन्दर यज्ञ गर्दै हुनुहुन्छ अरे। सबै देवी देवताहरू दर्शन गर्न भनेर जाँदैछन्, सबै दर्शन गर्न हिँडिरहेका छन्। अब के गर्ने? आपत्ति पर्यो, चिन्ता पर्यो मनमा, साह्रै ठुलो दुःख भयो। भन्नुभयो प्रभु एकचोटि दर्शन गरेर आउँ, भगवानको दर्शन गरेर आउँ न, आखिर यज्ञको दर्शन गर्ने हो होला, हामीलाई निम्ता छैन, तर के भएर यज्ञको दर्शन गर्नका लागि निम्ता चाहिँदैन, जाउँ न। स्वामी, यज्ञमा एक्लै गएको फलीभूत छैन, हजुरका साथमा जान पाए यज्ञको फलीभूत प्राप्त हुन्थ्यो, एकचोटि जाउँ न स्वामी भनेर प्रश्न गर्नुभयो। मेरा माइत घरमा भन्नु भएन, मेरा पिता दक्षले भन्नु भएन, हजुरका ससुराली घरमा हजुरका ससुरा बा दक्षप्रजापतिले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, पवित्र यज्ञ गर्दै हुनुहुन्छ अरे स्वामी, एकचोटि दर्शन गरेर आउँ न स्वामी भनेर प्रश्न गर्नुभयो। भन्न लाग्नुभयो भोले बाबाले भन्नुभयो, देवी जहाँबाट निम्ता आएको छैन भने त्यहाँ जानु हुँदैन, निम्ता नआएको ठाउँमा जानु औचित्य हुँदैन स्वामी। ए देवी हेर, आखिरमा हामीलाई निम्ता छैन, हामी कसरी जान सकौँला? निम्ता नगरेको ठाउँमा जान उचित पनि त हुँदैन नि देवी, जाने कुरा नगर। हेर, त्यति बेला सतीले भन्नुभयो, प्रभु मैले त सुनेको थिएँ आफ्ना माता पिताका घरमा, आफ्ना गुरुका घरमा, आफ्ना मित्रका घरमा अनि कुनै ठुला ठुला मठ मन्दिरमा आयोजना भएको कुरा सुन्यो भने निम्तो चाहिँदैन, जानुपर्छ भन्ने सुनेको थिएँ नि प्रभु, यो कुरा के हो? आज हजुरका ससुराली घरमा यति बडो यज्ञ हुँदैछ, भन्नुहोस् त प्रभु, के मैले सुनेको झुटो हो? मैले सुनेको झुटो हो प्रभु? आमा बाबाका घरमा, सासू ससुराका घरमा, ठुला ठुला मठ मन्दिरमा, आफ्ना मित्रका गुरुका घरमा यज्ञ हुँदै गरेको थाहा पाइयो भने जानुपर्छ, निम्ता खोज्नु हुँदैन। यो धर्मशास्त्रको कुरा हो सज्जन। तर जुन ठाउँमा जाँदा कमसेकम मैले बोलाउन पाइनछु, मैले भुलेछु, मलाई क्षमा दिनु भनेर दुःखका आँसुधारा खस्दैन भने, जुन ठाउँमा जाँदा इज्जत रहँदैन भने, जुन ठाउँमा जाँदा इज्जत हुँदैन भने त्यो ठाउँमा जान उचित छैन। तयो शोभनमेव शोभेन, जहाँ शोभा बढ्दैन भने आफू जाँदा, जहाँ जाँदा आफू जाँदा अलिकति पनि दुःखका अश्रुधारा, दुःखका मलिन स्वर उत्पन्न हुँदैन भने, अपमान हुन्छ भने त्यो ठाउँमा जीवन्त जानु हुँदैन। चाहे सुनको वर्षा किन नहोस्, तिमीले भनेको कुरा सही हो, शास्त्र सम्मत हो देवी, तिमीले भनेको कुरालाई म नकार्न सक्दिनँ, तर आजसम्म भन्नुभएको थिएन। तिम्रा पिताले हाम्रो अपमानका लागि गरेको यज्ञ हो, आजसम्म भन्नुभएको थिएन। भन्न लाग्नु गएर जुन दिन भएका कुरा, जुन अपमान गरेका कुरा, सभामा सभापतित्व ग्रहण गरेका दिन भनेका कुरा सबै बताइदिनु भयो देवी। त्यही भएर मेरो कारणले तिमीलाई नबोलाएको हो, तिमीलाई बोलाउँदा म पनि सँगै के हुन्छ र? बिचरा अन्तगत भगवान भोले बाबा जपमा बस्नुभयो, सबै कुरा भनिदिनु भयो। सतीले भन्नुभयो, प्रभु ठिकै छ, आखिरमा यज्ञको दर्शन त गरेर आउन त ठिकै छ, जेसुकै होस्, यज्ञले हामीलाई नराम्रो त गरेको छैन नि त, कमसेकम हामी केही त्यहाँ गर्ने होइन, यज्ञको एकचोटि दर्शन गरेर फर्केर आऊ। स्वामी मेरा लागि जाइदेऊ न। हजुर हेर्नुहोस् न प्रभु। तर भोले बाबाले आँखा खोल्नु भएन। पतिको आज्ञालाई पालना गर्नेवाला सती म एक्लै कसरी जान सकौँला? मनले मानेन, ढोकासम्म पुग्नु भयो। हजुर जानुहुन्न भने म चाहिँ एकचोटि पुगेर आउँछु भनेर ढोकासम्म पुग्नु भयो। भोले बाबालाई थाहा थियो सती गइन् भने फर्केर आउँदिनन्। किन? पतिव्रता नारीले, पतिको माया गर्ने नारीले पतिको अपमान गरेको सहन गर्न सक्दिनन्। यदि कसैले पतिको अपमान गर्छ भने तिरस्कार गर्छिन्, अवश्य पनि उसँग लडाइँ गर्छिन्। आफ्नो पतिको अपमान भएको सहन गर्न नसक्नेवाला हो पत्नी भनेको। पत्नी भनेको त्यो हो। शङ्करलाई थाहा थियो यदि सती गइन् भने यिनले मेरो अपमान सहन गर्न सक्दिन, यिनले प्राण त्याग गर्ने चाहिँ भन्ने कुरा थाहा थियो। अब त बिचरा ढोकासम्म गइन्, तर मनले मानेन, फेरि फर्केर आइन्। भोले बाबा ढोकामा पुगुन्जेल आँखाले पुडुक्क हेर्नुहुन्थ्यो, फेरि फर्किने बित्तिकै आँखा बन्द गर्नुहुन्थ्यो। किन? सतीको माया छ नि त। यी साँच्चीकै गइन् भने फर्किँदैनन् भन्ने कुरा थाहा थियो। फेरि पनि आएर हात जोडिन्, स्वामी एकचोटि मेरा लागि जाइदिनुहोस् न, मेरा लागि जाइदिनुहोस् न एकचोटि। कमसेकम कस्तो यज्ञ गर्दै हुनुहुँदो रहेछ, त्यो यज्ञको एकचोटि भए पनि दर्शन गरेर आउन स्वामी भनेर बोलाइन्। फेरि पनि भएन, मान्नु भएन। तीनचोटिसम्म अनुनय विनय गरी जब तीनचोटिको पालामा सतीले प्रतिज्ञा गरिन्, म दर्शन गरेर आउँछु, हजुर नगए पनि म अवश्य पुगेर आउँछु, ठिकै छ, हजुरका मन दुखेको छ मलाई थाहा छ, म गएँ भने मेरी आमा कति खुसी होली, मेरी आमाले मलाई आलिङ्गन गरेर कति अश्रुधारा बगाउनुहुन्छ होला, मेरा बाबाले मलाई कति माया गर्नुहुन्छ होला, छोरी आइछ भनेर कति आलिङ्गन गर्नुहुन्छ होला, मलाई कति ममता गर्नुहुन्छ होला। यति सुन्दर भावना बुनेर जान लागिन् घरबाट। मेरा दिदी बहिनीहरूले आज कति मलाई माया गर्लान् भनेर, मेरी दिदी आइछ भनेर मलाई अँगालो मार्लान् भनेर यस्ता सुन्दर भावना बोकेर बिचरा सती कैलाशबाट निस्किन लागिन्। तर सबै चकनाचुर भयो। जुन भावना बोकेर गएकी थिइन् त्यो भावना पुरा भएन। अब त जाँदै थिइन्, जाँदा जाँदै सबैभन्दा पहिले बहिनीहरूसँग भेट भयो। बहिनीहरूले भन्न लाग्यो, होइन दिदी नबोलाइकन पो आइस यस्तो त। विचार गर्नुहोस्, एउटै आमाका छोरीहरू, एउटै आमाका छोरीहरू धेरै बहिनी भए, एउटी बहिनी मात्रै निम्न वर्गकी बहिनी गरिब परिवारमा विवाह भयो भने धनी धनी छोरीको एक मत हुन्छ। विचार गर्नु होला, धनी धनी छोरीको एउटा मत हुन्छ। त्यो एक्लो निम्न वर्गकी बहिनीलाई कसैले माया गर्ने वाला छैन, लेखेर राख्नु होला कागजमा। आज यहाँ त्यही भयो बिचरा, सती निम्न परिवारमा विवाह भयो, कैलाशपति भोले बाबाको साथमा विवाह भयो। आज सबैजना एकमत भए, आज सतीलाई एक्लो बनाइदिए। सतीले विचार गर्नुभयो, मेरो भाग्य नै यस्तै रहेछ, दिदी बहिनीको जात यस्तै हो, दिदी बहिनी भनेका यस्तै हुन्, त्यसलाई कुनै पनि गुनासो गर्नु भएन। अब त आमा खुसी हुनुहुन्छ होला, मेरी आमा त गदगद हुनुहुन्छ होला भनेर गएर बिचरा आमाका छेउमा पुग्न लाग्यो। बेचारी आमालाई दक्षले अघि नै गाली गरेको थियो, खबरदार त्यो सती आयो भने कसैले लोतो पोतो गरौला भनेर अघि नै गाली गरेको थियो। बिचरा आमा हो, जन्मदेखि आमा, तर आज जति खुलेर बोल्नुहुन्थ्यो, जति खुलेर आलिङ्गन गर्नुहुन्थ्यो, जति खुलेर आज गलामा राख्नुहुन्थ्यो, आज त्यो भएन। जुन सोचेर गएकी सती गभरी आँसु पारिन्, तर आज त्यो भावना पुरा भएन, त्यो भावना पुरा हुन सकेन, रुन लागिन्। आखिरमा आमाले दुधको साँचे बिरालो बनेर दुई शब्द मात्रै बोलिन्, सधैँ त छोरी के छ कसो छ तिम्रो घर परिवार सबै सोध्ने आमा, अब त बिचरा सती, मेरा पिता त खुसी हुनुहुन्छ होला, म त यज्ञको दर्शन गर्न आएको हुँ, एकचोटि भए पनि यज्ञको दर्शन गरेर फर्किन पर्यो भनेर यज्ञतिर जान लागिन्। यज्ञमा पुग्ने बित्तिकै पितातिर मन गएन। यसो यज्ञको ठाउँ हेर्दा हेर्दै त्यति बेलै शिवको ठाउँ त खाली रहेछ, कुनै आराधना छैन भोले बाबाको। यज्ञ भइरहेको छ, स्वाहा स्वधाको ध्वनि उच्चारण छ, तर भोले बाबाको पूजा छैन। सतीले सहन गर्न सक्नु भएन। त्यति बेलै आफ्ना पितासँग भन्नुभयो, पिता यो के गर्नुभएको तपाईँ, के गर्नुभएको? यदक्षरम नाम गिरी रतम नाम। पिता, कसैले अन्जानमा शिव भनेर दुईटा अक्षर मात्रै उच्चारण गर्यो भने कल्याण हुन्छ, जानेर होइन, अन्जानमा शिव भन्ने नाम मात्रै उच्चारण गर्यो भने त कल्याण हुन्छ उसको अवश्य पनि भने। तपाईँले जानी जानी भगवानको अपमान गर्दा के तपाईँको कल्याण होला पिता? तपाईँको कल्याण होला? यो के गर्नुभएको पिता? यो के गर्नुभएको? यो राम्रो गर्नु भएन पिता। भन्न मात्रै के लाग्नुभयो? सतीले प्रश्न मात्रै के गर्नुभएको थियो? त्यति बेला दक्षले भन्यो, के गर्नुपर्छ के गर्नु पर्दैन तैँले मलाई सिकाउने वाली होइन, तैँले मलाई जन्म दिएको तेरो छोरो म होइन, तँलाई जन्म दिने म हो। त्यही भएर जे गरे मैले राम्रो गरेको छु, तँलाई मैले बोलाएर आएकी होइनस् निम्तोमा, तँलाई इच्छा छ बस, होइन भने जा। तपाईँ हामी पनि त हाम्रा बाबा आमाले निन्दा गर्न भुल्नुभयो, बोलाउँदै गर्न भुल्नुभयो, तैपनि बाबा आमा सम्झेर घरमा आए। आउँदा आउँदै गेटामा हाम्रा पनि बाबाले यस्तै शब्द गरिदिने भने के त्यो छोरी फर्केर आउँछ फेरि माइत? जीवनभर ती छोरी फेरि घर फर्केर आउलिन् कि त जीवनभर प्राण त्याग गरिदिन्छन् कि त माइत फर्केर कदाचित आउँदैनन्। विचार गर्नुहोला, सतीलाई आज त्यस्तै भयो, न निल्नु न ओकल्नु भयो। गाली गर्यो दक्षले, तँलाई बस्ने मन छ बस, होइन भने जा, तैँले सिकाउने म तेरो छोरो होइन। सज्जन, छोराछोरीले राम्रा कुरा गरे भने बाबु आमाले पनि मान्नुपर्छ। कतिपय कुरा राम्रा गरे भने मान्नुपर्छ, बाबु आमा भनेर घमण्ड गर्नु हुँदैन। राम्रा कुरा छन् भने लिनुपर्छ। शिक्षा भनेको सानो ठुलो हुँदैन, दीक्षा भनेको सानो ठुलो हुँदैन, गुरु भनेको सानो ठुलो हुँदैन। त्यसैले गर्दा आज वास्तवमा सतीलाई अपमान भयो, भोले बाबाको अपमान गरेको सतीले सहन गर्न सक्नु भएन। अब त त्यसमा पनि दक्षले तिनै तुच्छ शब्द उच्चारण गर्ने बित्तिकै त्यति बेलै आफ्नो मुखलाई दह्रो पारेर भन्नुभयो, यस्ता पापी बाउकी छोरी भएर बाँच्नुभन्दा मर्नु उचित छ। यस्ता पापी बाउको दुष्ट बाउकी छोरी बनेर चिनिनुभन्दा मैले मर्नु उचित छ भनेर त्यति बेलै यज्ञमा परिक्रमा गर्नुभयो, जहाँ ईशान कोण भगवान भोले बाबाको वासस्थान हो। आज त्यही ईशान कोणमा बस्नुभयो, पद्मासन गाँस्नुभयो। त्यति बेलै पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय ओम नमः शिवाय जप्दै जप्दै त्यति बेलै प्राण त्याग गरिदिनु भयो। दधीची ऋषि डराउनु भयो, अब के गर्ने? आपत्ति पर हत्तपत्त यज्ञ छोडिदिनु भयो। दक्ष डराएन। त्यति बेलै भृगुलाई बोलाएर कुलगुरु बनाउन लाग्यो। फेरि पनि यज्ञ प्रारम्भ गर्यो। यता यो कुरा नारदले थाहा पाए, हत्तपत्त भोले बाबा बैठकमा पुर्याउन लागे, खबर गरे, भोले बाबा हजुरकी प्राण प्यारी अर्धाङ्गिनी आज सतीको प्राण गएको छ हरिद्वारको कनखलमा दक्षको यज्ञमा हजुरको प्राण प्यारीको प्राण गएको छ प्रभु, प्राण गएको छ, प्राण अन्त्य भएको छ। भोले बाबाले त्यति बेलै आज अघि नै थाहा पाउनु भएको थियो, आउँदिनन् भन्ने थाहा पाएर नन्दीलाई सबै यिनका श्रृङ्गारका सामान सबै वस्त्रादिहरू पठाइदिइसक्नु भएको थियो। अब त त्यही समयमा यो कुरा सुन्ने बित्तिकै आफ्ना जटा उखेल्नुभयो, भुइँमा पछार्नुभयो। त्यति बेलै वीरभद्र प्राकट्य भए। वीरभद्रले भने, भोले बाबा मलाई के का लागि बोलाउनु भयो, भन्नुहोस् मलाई के का लागि बोलाउनु भयो? त्यति बेला यिनै भोले बाबाले भन्नुभयो, जाऊ तिम्रा सेना मेना लिएर गएर हरिद्वारको कनखलमा भइरहेको यज्ञको विध्वंस गरिदेऊ, दक्षको यज्ञ विध्वंस गरिदेऊ, अन्त्य गरिदेऊ भनेर पठाइदिनु भयो। वीरभद्र आए, आफ्ना सेना मेना लिएर आए। अब त यज्ञमा विध्वंस गर्न लागे, सबै देवता डराए। कति देवताका आज गोडा भाँचिए, हात भाँचिए, भृगुको दारी उखेलिदिनु भयो, भगको आगा फोडिदिनु भयो, कुशाको मैले पुकार गरे, भोले बाबा जे भयो भयो, हजुर शान्त रहिदिनु होला भनेर सबैजना भाव विभोर भए, अत्यन्त दुखित भए, मनमा पीडा भयो। सबै देवी देवताले भोले बाबाको पुकार गरे, भोले बाबालाई खुसी बनाइदिएर गए। जहाँ प्रसूति अत्यन्त दुःखले ओतप्रोत भइरहेकी थिइन्, कति ठुलो पीडा भयो होला। एकातिर छोरीको अन्त्य भएको छ, अर्कातिर पतिको प्राण अन्त्य भएको छ। जहाँ पतिको शिर छैन, शिर बिनाको तिनै शरीरका गोडा पक्रेर बसिरहेकी छिन्। त्योभन्दा ठुलो दुःख अरू के हुन्छ? एकै ठाउँमा आज आफ्ना छोरी र पतिको अन्त्य भइरहेको छ, मनमा दुःख भयो। रहिरहेकी तिनै सतीलाई देखि, यानि कि यिनै प्रसूतिलाई देख्न लाग्यो। सबै देवताले भने दक्षको यज्ञ पूर्ण गर्नुपर्छ भोले बाबा, यज्ञ पूर्ण नगरी हुँदैन। जब पुग्ने बित्तिकै प्रसूतिले हत्तपत्त दगुर्दै दगुर्दै आएर भोले बाबाको पाउमा पक्रेर रुन लागिन्, स्वामी आज गल्ती भयो, क्षमा गरिदिनुहोस् प्रभु, यज्ञ पूर्ण गरिदिनुहोस् भनेर रोइ कराई गर्न लागिन्। भोले बाबाले भन्नुभयो, भन तिम्रा पति खोइ त? पति बिचरा शिर नभएका पतिलाई यिनै मेरा पति हुन् भनेर देखाउन लागिन् दक्षलाई। अनि खोइ त यिनको शिर? प्रभु त्यो त मलाई थाहा छैन, त्यो त कहाँ गयो मलाई थाहा छैन, अब के गर्ने? अब त त्यति बेला वीरभद्रलाई बोलाउनु भयो, वीरभद्र दक्षको शिर खोइ त? दक्षको शिर त मैले अघि नै शिर छेदन गरेर हवन गरिदिएँ यज्ञमा भन्ने बित्तिकै त त्यति बेला भोले बाबाले भन्नुभयो, जाऊ जङ्गलमा गएर बोकाको शिर अवश्य पनि बोकाको शिर लिएर आऊ, जोडिदेऊ भनेर भन्न लाग्नुभयो। नभन्दै आखिरमा बोकाकै किन, हात्तीको ल्याउँदा हुन्थ्यो होला, अरू बाघको ल्याउँदा हुन्थ्यो होला, मृगको ल्याउँदा हुन्थ्यो होला, किन बोकाकै ल्याउनु पर्थ्यो त सज्जन भन्दा? बोका र दक्षमा कुनै घमण्ड कमी थिएन। बोकोले पनि म म मेरो मेरो भन्छ अरे, कहिले भन्दा दसैँको फुलपाती नआउन्जेलसम्म म म मेरो मेरो भनेर घमण्डले चूर्ण भइरहेको हुन्छ भने आज दक्ष पनि मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन भन्ने अभिमानले चूर्ण भइरहेको कारणले गर्दा, अभिमानले व्यथित भइरहेको कारणले गर्दा अब के गर्ने, आपत्ति पर्यो। त्यही भएर आज उसलाई पनि दक्षको शिरमा बोकाको शिर जोडिन पुगेको थियो। लिएर आए, भोले बाबाले शिर जोडिदिनु भयो, तन्त्र मन्त्र गर्नुभयो, आज जगाइदिनु भयो। नभन्दै आज दक्ष बेउतिन लाग्यो। हत्तपत्त आज भगवानलाई ढोग्न लाग्यो, पुकार गर्न लाग्यो, प्रभु मैले हजुरलाई चिन्न सकिनँ, हजुरलाई जान्न सकिनँ, आज यो संसारको रचयिता हजुर हुनुहुँदो रहेछ, मैले बुझ्न नसकेर हजुरको अनादर गरेँ, प्रभु मलाई क्षमा दिनुहोस्, म हजुरकै सन्तति हुँ। जसरी छोराछोरीले गरेको गल्ती बाबु आमाले क्षमा दिनुहुन्छ, शिष्यले गरेको गल्ती गुरुले क्षमा दिनुहुन्छ, अनि सेवकले गरेको गल्ती मालिकले अवश्य क्षमा दिनुहुन्छ भने प्रभु भक्तले गरेको गल्ती पनि भगवानले क्षमा दिनुहुन्छ। प्रभु म हजुरको सन्तति हुँ, मैले गल्ती गरेँ, मैले जानिनँ अन्जानमा ठुलो मबाट भुल भयो, मलाई क्षमा दिनुहोस् भनेर साह्रै धेरै अनुनय विनय गरे। नभन्दै दक्षको भावनालाई बुझ्नुभयो, यज्ञ सुचारू गरिदिनु भयो, यज्ञ पूर्ण गर्नुभयो। बिचरा यज्ञ पूर्ण गर्ने बित्तिकै साह्रै भाव विभोर भयो। भोले बाबाका आँखाबाट अश्रुधारा बगे। सतीका छेउमा जानुभयो र भन्नुभयो, सती तिमीलाई मैले भनेको थिएँ नि नजाऊ भनेर, आखिरमा आज मैले भनेको वचन मानेकी भए यो दुर्दशा हुने थिएन देवी। आज मैले के कमी गरेको थिएन तिमीले मलाई छोडेर गयौ देवी, के गल्ती गरेको थिएन मैले? यति धेरै माया ममता, तिम्रो र मेरो जस्तो माया कसको छ र? तिम्रो र मेरो जस्तो ममता कसको थियो र? तर आज तिमीले यसरी मलाई छोडेर जाँदा के मेरो कैलाशमा अब म कसरी फर्केर जाउँला सती? कैलाश कसरी फर्केर जाउँला म? कैलाश अँध्यारो भएको छ। जुन दिन तिमी आयौ त्यही दिनदेखि उज्यालो थियो, जब जुन दिन तिमीले छोडेर गयौ सती त्यही दिनदेखि अँध्यारो भएको छ। र तिमी एउटा उज्यालो दीप थियौ, तिमी उज्यालो बत्ती थियौ, तर जब बत्ती निभेपछि घरमा उज्यालो कसरी हुन सक्छ र देवी? कसरी म तिमीलाई बिर्सन सकौँला? तिम्रो ममतालाई कसरी म भुल्न सकौँला? आज यति सानो कुराले गर्दा तिमीले प्राणत्याग गर्नुपर्ने थिएन। कमसेकम कैलाश फर्केर आएकी भए पनि त हुने थियो नि। कैलाश आएको भए पनि त आज यो दुःख हुने थिएन नि देवी। त्यति बेलै आफ्ना सतीका शरीरलाई आफ्ना काँधमा लगाउनु भयो। भाव विभोर भएर पागल झैँ भोले बाबा विचरण गर्न लाग्नुभयो।
भयो, मनमा कति भाव विभोर भएर अश्रुधारा बगाउन लाग्नुभयो। सती, आखिरमा तिमीले यति चाँडै छोडेर जानुपर्ने कारण के थियो? आखिरमा मैले त तिमीलाई केही भनेको थिएन नि सती, मैले त कुनै नराम्रो तिमीलाई केही भनेको थिएन नि सती। तर आज तिमीले मेरो मायालाई बुझेनौ, मेरो मायालाई नबुझिकन प्राण त्याग गरिदियौ। अब म एक्लो कसरी त्यो कैलाशमा जाउँला सती, म एक्लो कसरी कैलाशमा जाउँला? साह्रै ठुलो भाव विभोर भयो, दुःख भयो, अश्रुधारा बग्न लागे। रुँदै रुँदै भोले बाबाले सतीलाई काँधमा हालेर लिएर जानु। अब शङ्कर नफर्किने हुनुभयो। शङ्करको अब फर्किने अवस्था रहेन, यो कुरा विष्णुले थाहा पाउनुभयो। अब पनि शङ्करलाई फर्काउन सकिएन भने, शङ्कर भगवान फर्किन सकेन भने संसार रहँदैन, संसार अधुरो हुन्छ। अब के गरौँ? त्यति बेला विष्णु भगवानले झिँगाको रूप धारण गर्नुभयो। सतीको शरीर पतन भएन, शरीर दुर्गन्धित भएन। भोले बाबाले साक्षात बोक्नु भएको छ, कहाँ दुर्गन्धित हुन्छ र कहाँ दुर्गन्धित हुने भएर कुनै पाप छैन, कुनै आज दुष्ट भावना छैन, निराहार निराकार। आज यिनै भोले बाबा जाँदै गर्दै गर्दा विष्णु भगवानले झिँगाको रूप धारण गर्नुभयो। झिँगाको रूप धारण गरेर यिनै शरीरमा, सतीका शरीरमा अंश पारिदिनु भयो। यो शरीर अन्त भएन भने भोले बाबा आउनुहुन्न फर्किन। यो शरीर अन्त भयो भने मात्रै फर्किनुहुन्छ, तर शरीर काँधमा रहिगयो भने भगवानलाई फर्काउन सकिँदैन भन्ने विचार गरेर त्यति बेलै झिँगाको रूप धारण गर्नुभयो, अंश पारिदिनु भयो। धेरै आज विष्णु भगवान अब त जहाँ जहाँ यी शरीर पतन हुँदै गए, भगवान यिनै सती माताका जे जे अङ्गहरू आज पतन भए त्यही त्यही नामकरण हुँदै हुँदै गयो। जब गुह्य पतन भयो गुह्येश्वरी भयो, भाल पतन भयो निधार पतन भयो भालेश्वर भयो। यसरी आज भगवतीका जे जे अङ्गहरू पतन हुँदै गए, आज नामकरण हुँदै गयो, नभन्दै शरीर सकियो। भोले बाबाले विचार गर्नुभयो, अब त के गर्ने? विचार केटाकेटी जस्तो भएर फर्किँदै हुनुहुन्थ्यो। तर सतीको स्वरूप त्यति बेलै जब अन्त हुने बित्तिकै पार्वतीको स्वरूपमा हिमालय र मेनाकाका गर्भबाट जन्म लिइसक्नु भएको थियो, पार्वती भनेर आइसक्नु भएको थियो। अब के गर्ने? बाटोमा आउँदा आउँदै जङ्गल थियो, त्यही जङ्गलमा एउटी अबला स्त्री भोले बाबाको शिवलिङ्ग बनाएर पूजा गर्दै गरेको भोले बाबाले देख्नुभयो, सोध्नुभयो, देवी तिमी को हो? अनि यो अरकण्ठ जङ्गलमा आज कसको पूजा गरेको सोध्नुभयो। त्यति बेला पार्वतीले बताउनुभयो, प्रभु म हिमालय र मेनाकाकी छोरी हुँ, मेरो नाम पार्वती हो, म भोले बाबालाई पति पाऊँ भनेर ए शिवलिङ्ग बनाएर पूजा गरिरहेको छु भन्ने बित्तिकै त्यति बेला यिनै भोले बाबाले भनिदिनु भयो, ठिक छ देवी, तिमी जाऊ, तिमी घरमा जाऊ, म यो भोले बाबा भएको, म तिमीलाई आमा बाबासँग हात मागेर तिमीसँग विवाह गर्नेछु भनेर प्रतिज्ञा गराइदिनु भयो। नभन्दै पार्वती फर्केर आउनुभयो। भोले बाबा जब जानुभयो धेरै आज हिमालय र मेनाकाका गर्भबाट जन्म भएको पार्वती माग्न भनेर तिनी हिमालयका राज्यमा पुग्नुभयो, हिमालय पर्वतमा जानुभयो। अनि हिमालयसँग पार्वतीको यिनै कन्यालाई माग्नुभयो। हिमालयले पनि खुसी भएर छोरी प्रदान गर्ने निर्णय भए। विवाहको सबै समय तोकियो। जब शिवरात्रिको समयमा विवाह गर्ने निर्णय भयो, नभन्दै तिनै समयमा भोले बाबा आज नन्दी भृङ्गीका साथमा सबै नन्दीमा चढेर बेहुलो भनेर हिमालय पर्वतमा आउनुभयो। आएर आज पार्वतीका साथमा धुमधडाका साथ विवाह बन्धनमा बाँधिनु भयो। सज्जन, अत्यन्त यसको महत्त्व कामाख्या गइयो भने थाहा हुन्छ। भाइ छिटो बत्ती बाल, कहाँ गए? छिटो छिटो भाइ, चलायो जेनेरेटर। गाइहाल गाइहाल गाइहाल, लु गाइहाल। त्यही भाइ कुदा न, सबै सकिन आँट्यो, छिटो न। कति बज्यो? 2:30। ए 6 थियो। त्यही हो, छिटो न हौ, सबै सकियो। हिजोको कथा भर्खर गरिँदैछ आज। अनि एउटा गाएर जाऊ न, आइहाल नि।
त्यो बजाइदिइराख न, ल म भन्छु भनिहाल्छु। त्यहाँ चाहिँ एउटा किबोर्डको धुन बजाएर जाइराख न यार, कति अल्छी गरेको तिमीले, त्यही बजाइराख न, अर्को त बज्छ त। हाल न अनि मान्छे उठिगयो नि हौ। म भन्छु। हो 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 हो। भोल्टेज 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 भएन, भोल्टेज बढाऊ। हो।